माओवादी पार्टी सकिँदैछ, यो पार्टी चल्नेवालै छैन। माओवादी पार्टी सकिँदैछ, समाजवादी पार्टी सकिँदैछ। अब तपाईँले हेर्दै जानुहोस्, अबको 1-1.5 महिनामा, मैले लामो समय पनि दिन्न तपाईँलाई, 1-1.5 महिना तपाईँले धेरैमा 2 महिना कुर्नुहोस्।
यहाँले घोषणा गरेर सकिन्छ र भने क्या, उनीहरूको पनि त सङ्गठन हुन्छ नि भने। अबको 1-1.5 महिनामा
तपाईँले यी पार्टीहरू चाहिँ नि, यी पार्टीहरूका नेताहरू मात्रै हुन्छन्।
जना 14 जना 14 जना यहाँहरूले बोलिरहने त्यही शब्द। उहाँहरू त समितिमा पनि हुनुहुन्छ, उहाँहरूसँग फेरि समितिमा गएर यहाँहरूले मजाले छलफल गरिदिनुहुन्छ क्या।
अब यसमा
अब यही महाभियोग समितिमा पनि
यसमा के छ भन्दाखेरि यो महाअभियोग जुन ढङ्गले आयो, अब यसमा चाहिँ यो सही,
यही समितिमा पनि नेकपा एस छ।
हामीले यसमा चाहिँ यो सही छ, यो महाअभियोग सही समयमा आयो, यो सही छ, हामीले यस्तो भनेका छैनौँ।
एमसीसीको बहसमाथि छलफल हुँदै गर्दा तपाईँकै पार्टीको होइन डाक्टर भीम रावलले गएर अभिव्यक्ति दिनुभएको छ, छलफलमा सहभागी हुनुभएको छ।
हो, त्यो आपत्तिजनक कुरा हो। एउटा पार्टीको अनुशासनभन्दा त्यो बाहिरको कुरा हो। पार्टीले त्यसको मूल्याङ्कन गर्छ। पार्टीले कारवाही गर्यो भने, निष्कासन गर्यो भने, दलले निष्कासन गर्यो भने उहाँ हट्नुपर्छ। उहाँलाई कारवाही गर्न सक्दछ पार्टीले, त्यसलाई विषय बनाउन सक्दछ। पार्टी एउटा योजनामा प्रस्तुत भइरहेछ, पार्टीको एउटा योजना छ अनि सांसद चाहिँ अर्को ढङ्गले प्रस्तुत भयो भनेदेखि त्यो संसदीय मूल्यको विपरीत कुरा हो, अनुशासनको विपरीत कुरा हो।
तर त्यसो मान्दैनन् के एमाले द्वैत चरित्रवाला पार्टी भयो भनिदिन थालिसके।
कसरी द्वैत चरित्र, कसरी भन्नुहोस् त?
तपाईँहरूले विरोध पनि गर्नुभएको छ, सहभागी पनि हुनुभएको छ, समितिहरूका बैठकमा पनि जानुभएको छ, भत्ता पनि खाइरहनु भएको छ, सबै कुराहरू गरिरहनु भएको छ।
केमा
यति सभामुखलाई देखेपछि यहाँहरूले विरोध गर्नुहुन्छ।
होइन, तपाईँले चाहिँ नि प्रतिपक्षलाई त्यो नभन्नुहोस्। प्रतिपक्षले संसदीय मूल्य र मान्यता, हामीले चाहिँ नि बडो जिम्मेवारीपूर्वक हामीले चाहिँ नि यो संसदलाई संसदीय मर्यादा अनुसार चलाउनु पर्यो भन्न खोजेको हामीले। खास गरी प्रचण्ड र माधव नेपाल
गठबन्धन टुटाउनुहोस्, हामी साथ र सहयोग दिन तयार छौँ भनेर एमाले भन्यो भन्ने कुरा त आएकै हो नि बाहिर।
हो, देश र जनताप्रति गैरजिम्मेवार भएर, देश र जनताप्रति गैरजिम्मेवार भएर प्रस्तुत भइराखेको बेलामा यदि चाहिँ उनीहरू चाहिँ सरकारबाट हट्ने हो भनेदेखि चाहिँ साथ दिन तयार छ, तपाईँ नै गर्नुहोस्, तपाईँ नै चलाउनुहोस्। ओलीलाई सङ्घीयता विरोधी भनियो, नेकपा एमालेलाई सङ्घीयता विरोधी भनियो, तर आज उहाँहरूले के व्यवहार गरिरहनु भएको छ भन्दाखेरि प्रदेशमा बसेर प्रत्येक झ्यालमा मन्त्री राख्दै हुनुहुन्छ।
विरोधी बनियो।
मन्त्री बस्ने घर छैन, मन्त्री बस्ने निवास छैन, मन्त्रीको अफिस छैन, मन्त्रीको साधन स्रोत छैन, गाडी छैन।
बोझिलो बनिरहेछ, त्यो बोझिलो बनिरहेछ।
किन चाहिँ नि यो गरिरहनु भएको छ? यसले सङ्घीयतालाई चाहिँ स्थापित गरेको छ त?
पार्टी भनेर आरोप लगाइरहनु भएको छ, उहाँहरूलाई ठुगिरहनु भएको छ यहाँहरूले।
अब यो पार्टी नै होइन, यो चल्दै चल्दैन, यो झुन्ड हो, देशको लागि विष हो, यो देशलाई अहित गर्ने, गलत बाटोमा देशको राजनीतिलाई अगाडि बढाउने केही होइन।
तपाईँको साथ छोडेको भएर यो आरोप लगाउनु भएको छ।
साथ छोड्ने कुरो उहाँहरू के फरक परिरहेको छ र? माधव नेपालजीहरू गएर के फरक परिरहेको छ र? जनताले जबसम्म जनताले पार्टी यही हो भन्ने ठान्छ नि,
कस्तो अचम्म कुरा गर्नुहुन्छ क्या, 15 वर्षसम्म पार्टी नेतृत्व गरेका मान्छे जाँदाखेरि के प्रभाव परेको छ र भन्नु।
के पर्यो त? तपाईँ उहाँले आफै विश्लेषण गर्दा भइहाल्यो नि। मैले भनिरहेको छु नि, आजको 1.5-2 महिनामा तपाईँ हेर्नुहोस् न, उलटफेर हुन्छ। कसले यो गरिरहेछ त भन्दा यो सत्ता गठबन्धनले गरिरहेछ। अनि सत्ता गठबन्धनभित्रका दलहरू तपाईँले हेर्नुभयो भने त्यो आज समाजवादी नामको दल, तिनका नेता माधव कुमार नेपाल अनि प्रचण्ड अनि शेरबहादुर देउवाजी, यो सब गठजोड गरेर उहाँहरूले के गर्नुभएको छ भने यो सबै लोकतन्त्रलाई कमजोर बनाउने, हामीले ल्याएका उपलब्धिहरूलाई चाहिँ नि एउटा एक हिसाबले यसप्रति असन्तुष्टि पैदा हुने ढङ्गले काम गर्ने, त्यो काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आइतबार बसेको प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग प्रस्तावमाथि छलफल गर्न महाभियोग सिफारिस समिति गठन गर्यो, जसमा लामो समयदेखि प्रतिनिधि सभामा विरोध गर्दै आएको नेकपा एमाले पनि सहभागी भयो। यानि कि 11 सदस्य समितिमा 4 जना नेकपा एमालेका सांसदहरूको नाम आयो। यसले नेकपा एमाले पनि कतै घुमाउरो बाटोबाट अहिलेको प्रक्रियालाई साथ र सहयोग दिइरहेको त छैन, आम प्रश्न बनेको छ। संसदीय समितिहरूमा सहभागी हुने एमाले, महाभियोग सिफारिस समितिमा नाम पठाउने एमाले किन रोस्टम हेरिरहेको छ? अर्कोतर्फ एमसीसी अनुमोदन गर्ने विषयमा घुमाउरो तरिकाले मौन बसेको एमाले कतै समग्र प्रक्रियामा भाग त लिइरहेको छैन जस्तो भान भइरहेको छ। आज हामी मूलत यो विषय विशेष गरी उठान गर्नेछौँ। त्यसै गरी आसन्न स्थानीय तहको निर्वाचनमा एमाले अझै सशङ्कित छ। सत्ता गठबन्धनले तोकिएकै समयमा निर्वाचन गराउँदैन कि भन्नेतर्फ एमालेका नेताहरूले प्रतिक्रिया दिन थालेका छन्। यो आशंका एमालेमा किन पैदा भइरहेको छ, यो विषय पनि उठान गर्नेछौँ र निर्वाचन समीक्षा र जोडघटाउका कुरा पनि हामी आज गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता खिमलाल भट्टराई। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
कता कता अस्तव्यस्तता छ राजनीति, जसोतसो एमसीसीले पार पायो, अब विषय महाभियोगतिर तेर्सियो, एमालेको भरपूर साथ रह्यो, सत्ता गठबन्धनले यही भन्न थाल्यो। तपाईँहरू संसदमा विरोध गरिरहेको पार्टी समितिमा किन बस्या, प्रश्न यही छ।
तपाईँले ठिकै ढङ्गले विश्लेषण गर्नुभयो सुरुमा चाहिँ। त्यो भनेको आज देशको राजनीति चाहिँ ठिक ढङ्गले अगाडि बढिरहेको छैन, जताततै अस्तव्यस्तता छ। राज्यका अङ्गहरू चाहिँ तपाईँले व्यवस्थापिका संसदलाई हेर्नुभयो भने त्यो पनि चलेको छैन, सरकारलाई हेर्नुभयो भने पनि सरकार पनि चलेको छैन, अनि न्यायपालिका हेर्नुभयो भने त्यो पनि चलेको स्थिति छैन र राज्यका अङ्गहरू अस्तव्यस्त अवस्थामा छन्। यसको तात्पर्य सत्ता गठबन्धन सम्पूर्ण रूपमा असफल भएको छ। तपाईँले एमसीसीको प्रसङ्ग उठाउनुभयो, एमसीसी धर्मको कुरा होइन, त्यो सुरुमै तपाईँले जे विश्लेषण गर्नुभयो मैले त्यसलाई दोहोऱ्याएको मात्रै छु।
प्रतिपक्षको धर्म, प्रतिपक्षको धर्म।
तपाईँले नै भन्नुभएको छ यो अस्तव्यस्त बनिरहेको छ मुलुकको राजनीति भनेर, यो तपाईँको सही निष्कर्ष हो र यो सम्पूर्ण रूपमा चाहिँ नि यो सत्ता गठबन्धन यो असफल भएको छ र यसले देशको राजनीतिलाई सही दिशामा अगाडि बढाउन पनि सकेको छैन। जनता चाहिँ नि प्रताडित भइरहेको स्थिति छ। एमसीसी उहाँहरूले कति के के गर्नु भएन, कार्यकर्ताहरूलाई चाहिँ नि पानीको फुहारा खुवाउनु भयो, कार्यकर्ताहरूलाई ढुङ्गामुढा गर्न लगाउनु भयो, कुनै पनि हालतमा यो पास गर्न दिँदैनौँ, पास हुँदैन भनेर भन्नुभयो।
सडकमा ल्याउनु भयो।
अघिल्लो दिनसम्म 24 घन्टामा के पर्यो उहाँहरूलाई, अनि त्यसपछि गएर उहाँहरूले ल्याप्चे लगाएर त्यसलाई पास पनि गर्नुभयो। कोही उठ्नु भएको छ, कोही बस्नु भएको छ, कोही हाँस्नु भएको छ, विभिन्न हिसाबले चाहिँ नि उहाँहरूले यो नौटङ्की चाहिँ नि प्रदर्शन गर्नुभयो र
यहाँको अध्यक्ष केपी शर्मा ओलीले पानी मुनि गए पनि छोड्दिन भन्नुभएको थियो नि, यसैबाट सशङ्कित हुनुभयो होला भनौँ न।
उहाँहरू सशङ्कित जम्मा जम्मी उहाँहरूले गर्ने काम, उहाँहरूका मिटिङहरू तपाईँहरूले हेर्नुभयो भनेदेखि उहाँहरूका मिटिङमा हुने छलफल, त्यसका निष्कर्षहरू तपाईँले हेर्नुभयो भने कसरी यो नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने, कसरी यो केपी ओलीसँग प्रतिस्पर्धा गर्ने, उहाँहरूले जम्मा जम्मी हिसाब किताब गर्ने, जोड घटाउ गर्ने त्यति मात्रै विषय हो। यो अरू विषयमा अरू
राष्ट्रिय राजनीति एमालेको केपी ओली शर्मासँग मात्रै केन्द्रित भयो।
तपाईँले यस्तो चाहिँ देशको स्थिति तपाईँले हेर्नुभयो भने आज महँगी बढिरहेछ, अर्थतन्त्र डामाडोलको स्थिति छ, विकास निर्माण ठप्प छ, आफैले राखेको पैसा ब्याङ्कमा गएर निकाल्न मान्छेले पाउँदैन। तपाईँ विकास निर्माणको कुरा गर्ने हो भने साना त उहाँहरूले 1500 सडक त पहिल्यै काट्नु भएको थियो, ठुला गौरवका आयोजनाहरू समेत अहिले चाहिँ नि नचल्ने स्थितिमा र अरू पनि ठुला ठुला प्रोजेक्टहरू कुनै पनि चाहिँ नि चलिरहेको स्थिति छैन। विकास निर्माणलाई उहाँहरूले ठप्प पार्नु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई असाध्यै कमजोर बनाउनु भयो, अविश्वसनीय बनाउनु भयो। आज चाहिँ छिमेकीहरूसँगको रिलेसनहरू चाहिँ एउटा असन्तुलित, अविश्वसनीय, यी सबै मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ नि देशको राजनीतिलाई अस्तव्यस्त बनाउने काम मात्रै यसले गरेको छ।
म यो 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 प्रसङ्गमा उठाउँछु।
काम त गरेको छ, के गरेको छ भन्दाखेरि देशको राजनीतिलाई अस्तव्यस्त बनाउने काम गरेको छ।
अस्तव्यस्त बनाउने काम गरेको छ।
नम्बर एक।
अर्को कुरा छ नि, यो संसदीय व्यवस्था हामीले सुधारसहितको संसदीय व्यवस्था भनेका हौँ, यो ल्याएको चाहिँ हामीले हो। हामीले यो व्यवस्था लिएर आउँदै गर्दाखेरि चाहिँ नि हाम्रो एउटा प्रतिबद्धता के हो भन्दाखेरि संसदीय मूल्यहरूलाई, संसदीय मान्यताहरूलाई, लोकतन्त्रका निश्चित मूल्य र मान्यताहरू छन् त्यसलाई हामी स्थापित गर्नुपर्छ। हाम्रो परिवर्तनलाई चाहिँ नि व्यवस्थापिका संसदबाट त्यसलाई संस्थागत गरेर राजनीतिलाई चाहिँ नि एउटा सही डिरेक्सनमा अगाडि बढाउने हाम्रो त्यो एउटा प्रतिबद्धता हो। यो व्यवस्था हामीले ल्याएको हो नि, त्यस कारणले हामीले ल्यायौँ, तर आज चाहिँ नि मूल्यहरू स्खलित भइरहेको स्थिति छ, मान्यताहरू भत्किरहेको स्थिति छ, लोकतन्त्रका मूल्यहरू चाहिँ नि खस्किरहेको स्थिति छ। कसले यो गरिरहेछ त भन्दा यो सत्ता गठबन्धनले गरिरहेछ। अनि सत्ता गठबन्धनभित्रका दलहरू तपाईँले हेर्नुभयो भने त्यो आज समाजवादी नामको दल, तिनका नेता माधव कुमार नेपाल अनि प्रचण्ड अनि शेरबहादुर देउवाजी, यो सब गठजोड गरेर उहाँहरूले के गर्नुभएको छ भने यो सबै लोकतन्त्रलाई कमजोर बनाउने, हामीले ल्याएका उपलब्धिहरूलाई चाहिँ नि एउटा एक हिसाबले यसप्रति असन्तुष्टि पैदा हुने ढङ्गले काम गर्ने त्यो काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ र हामी यसलाई जोगाउन चाहन्छौँ। मतलब के हो भने यो संसदीय मूल्य मान्यताहरूको रक्षा, लोकतान्त्रिक मूल्य मान्यताहरूको रक्षा, हाम्रा परिवर्तनका चाहिँ जे उपलब्धिहरू हुन्, आन्दोलनका उपलब्धिहरू, त्यसको रक्षा र विकास गरेर अगाडि जानुपर्दछ भन्ने मान्यता नेकपा एमाले राख्दछ। र संसदको चाहिँ नि हाम्रो मुख्य संसदीय कारबाहीमा चाहिँ नि हामी छैनौँ। अहिले चाहिँ नि छैनौँ भन्नुको तात्पर्य संसद चलाउने गरी सरकारले सोच बनाएकै छैन। यो संसदलाई कसरी चाहिँ नि नचलाउने, उहाँहरूको चाहिँ नि व्यवहारलाई तपाईँले हेर्नुभयो भने संसद चलाउने कुरातिर उहाँहरूको ध्यान छैन। उहाँहरूको ध्यान बरु यो नेकपा एमाले गर्दाखेरि संसद चलेको छैन भनेर प्रचार गर्नेतिर छ, संसद चलाउनेतिर छैन। अनि अरू संसदीय काम कारबाहीहरू सबै हामीले छोडेका छौँ त त्यो कुरा होइन। हामी चाहिँ नि हामी समितिहरूमा
यहाँहरूले हामीले विघटन गरेको पुष्टि गर्न खोजिरहनु भएको छ, दुई दुई पटकसम्म विघटन गरेको।
यो संसद चल्दैन, यसले चाहिँ देश र जनताको हितमा काम गर्न सक्दैन, जसरी आज गर्न सकिराखेको छैन, गरेर देखाइदिया भए भइहाल्थ्यो नि। जस्तो उहाँहरूलाई चाहिएका कानुनहरू त उहाँहरूले बनाइरहनु भएको छ नि, कुनै नयाँ कानुन हिजो चाहिँ हामीले बनाएको कानुन, हाम्रो सरकारले बनाएका कानुनहरू जुन संसदमा थिए, ती राष्ट्रिय सभामा, ती प्रतिनिधि सभामा थिए, तिनीहरूलाई चाहिँ नि जबरजस्ती पास गर्दै आइरहनु भएको छ। खै त अरू कानुन बनाएको? जसरी अरूलाई उहाँहरूले पास गर्दै हुनुहुन्छ, प्रतिपक्षको अवज्ञाको बावजुद उहाँहरूले पास गर्दै आउनु भएको छ भने अरू किन नयाँ कानुनहरू खोइ उहाँहरूले आवश्यक कानुनहरू बनाएको खोइ त? उहाँहरू त्यसमा त लाग्नु भएको छैन।
बाटो अवरोध एमाले गरेको छ भनेर उहाँहरू त तर्किरहनु भएको छ आजको दिनसम्म।
हो, उहाँहरूले यसमा राजनीति गरिरहनु भएको छ। यो संसद चल्न नदिने शेरबहादुर देउवाजी हो, प्रधानमन्त्रीजी हो, यो संसद चल्न नदिने प्रचण्डजी हो, अनि यो संसद चल्न नदिने त माधवजी हो नि, माधव नेपालजी हो नि।
अनि उहाँहरूले होइन भने 5 वर्ष टिक्नुपर्छ, संसदको आयु जति छ त्यो आयु टिक्नुपर्छ भनेर यो व्यवस्थामा यहाँहरूले विघटन गरेको व्यवस्थालाई जोगाएर ल्याउनु भयो उहाँहरूले होइन भने।
कसरी जोगाएर लिएर आउनुभयो? संविधानलाई मिचेर, अदालतलाई प्रयोग गरेर, कसरी प्रयोग गरियो ती सबै कुराहरू बाहिर आएका छन्। उहाँहरूले कुनै लोकतान्त्रिक बाटोबाट, संसदीय मूल्यको बाटोबाट उहाँहरू हिँड्नु भएको छ, संविधानको बाटोबाट उहाँहरू हिँड्नु भएको छ, कानुनको बाटोबाट हिँड्नु भएको छ। खेलहरू के के रहेछन् भन्ने कुरो ती सब कुरा पुष्टि भइसक्यो नि। न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरू बोलिरहनु भएको छ, उहाँहरूका सामाजिक सञ्जालहरू चलिरहेछन्, स्पष्ट भएन र कसरी चाहिँ यो राजनीति ड्रिल भएको रहेछ भन्ने कुरा त स्पष्ट भइसक्यो नि त। कसरी उहाँहरू चाहिँ खेल खेलिरहनु भएको रहेछ भन्ने कुरा हो।
यो प्रसङ्ग भन्दा पनि मैले महाभियोगको कुरामा
मैले त्यही महाअभियोगमा चाहिँ नि हो, हामी चाहिँ यो महाअभियोगमा गयो एमाले भनेर चाहिँ नि संसदीय प्रक्रियामा सहभागी भयो भन्न खोज्नुभयो नि। मैले भन्न खोजेको कुरा के भने
कानुन मन्त्रीले स्पष्टै बोल्नु भएको छ त्यहाँनिर।
संसदीय प्रक्रियामा चाहिँ नि हामी सबै संसदीय प्रक्रियालाई बहिष्कार गरेका छौँ त। समितिहरूमा त हामी गइराखेका छौँ नि। तपाईँले चाहिँ नि राष्ट्रिय सभाका समितिहरूमा हामी चाहिँ गइराखेका छौँ, अनि प्रतिनिधि सभाका पनि समितिका बैठकहरूलाई हामीले चाहिँ बैठकहरू भइराखेकै छन्, कतिपय बैठकहरू, अनि अरू काम कारबाहीहरूको सन्दर्भमा पनि हामी गइराखेका छौँ। तर संसदमा सभामुखले जुन अन्यायपूर्वक पूर्वाग्रह राखेर अपराधजन्य गतिविधि जे गर्नुभयो त्यसमा हाम्रो चाहिँ विरोध छ।
मिनी पार्लियामेन्टमा सहभागी हुन तपाईँहरूलाई केही धक नलाग्ने, तर सभामुखलाई देखिसकेपछि यहाँहरूले विरोध जनाउनु पर्ने हो।
र त्यो जसले अपराध गरिरहेछ त्यो भनेको त संसदलाई संसदको हिसाबले चलाउनु पर्यो, संसदलाई टुडी खेल बनाउनु भएन नि। संसद र सडकलाई एउटै बनाउने हो भनेदेखि किन संसद चाहियो? सडकलाई नै संसद मानेर छलफल चलाउन किन चाहियो? त्यहाँ एउटा नेता आएर चाहिँ नि बस्ने सडकमा, माइतीघर मण्डलामा, अनि संसद किन चाहियो त? संसदको त निश्चित मर्यादा हुन्छ, त्यसको निश्चित पद्धति हुन्छ, त्यो पनि कानुनबाट चल्छ। त्यो सञ्चालन गर्नका लागि चाहिँ हामीले प्रक्रिया बनाएका छौँ, नियमावली बनाएका छौँ, संविधानले गाइड गर्छ। संविधानलाई मिचेर, कानुनलाई मिचेर अनि एउटा राजनीतिक दलको एकजना नेताको चाहिँ नि नेता वा नेताहरूको चाहिँ नि प्रपञ्चमा सभामुख परेर अनि सभामुखले संसदीय मर्यादालाई मिचेर मूल्यहरूलाई चाहिँ कुल्चेर जे गतिविधि उहाँले गर्नुभएको छ त्यो अपराध हो।
मर्यादा त एमाले मिच्या छ।
कसरी एमाले कसरी मिच्यो?
अदालतमा मुद्दा छ, अदालतमा भएको मुद्दालाई संसदमा लगेर उठाएर त्यहाँनिर विरोध गर्न पाइन्छ भने
यसमा चाहिँ यसमा यो हामीले चाहिँ पहिले त्यो प्रक्रिया सुरु गरेका छौँ र जो सांसदै छैन, गैर सांसद छ,
स्पष्टै लेखा छ त, अदालतमा विचाराधीन मुद्दामाथि संसदमा बहसको विषय बनाउन पाइँदैन।
कानुनले सुन्नुहोस्, संविधानले र नियमावलीले स्पष्ट रूपमा लेखिसकेपछि त्यसलाई जुन अधिकार सभामुखलाई दिएको छ अथवा जुन कर्तव्य सभामुखलाई दिएको छ कानुन मार्फत, त्यो कर्तव्य पुरा नगरेर उहाँ चाहिँ दाउपेच गर्न थाल्नुभयो नि त। अनि कसरी मान्ने? गैर सांसदलाई राखेर संसद चलाऊ भनेर कसरी मान्न सकिन्छ? अर्को कुरा, व्यवस्थापिका संसद, न्यायपालिका र कार्यपालिका, यी त अन्तरसम्बन्धी छन् र यी आफैमा स्वायत्त पनि छन् नि त, अन्तर सम्बन्धित पनि छन्, स्वायत्त पनि छन्।
कार्यपालिका छन्।
यो व्यवस्थापिका संसदको इस्यु छ। व्यवस्थापिका संसदलाई सञ्चालन गर्नको लागि त्यहाँ नियमावली छ, कानुन छ, संविधान छ, अनि त्यसमा स्पष्ट कुरा लेखिएको छ भनेदेखि यो दलीय व्यवस्थामा, यो बहुदलीय व्यवस्था हो, दलीय व्यवस्थामा सांसदहरू मूल रूपमा चाहिँ दलप्रति उत्तरदायी हुन्छन्। दलको मर्यादामा चल्नुपर्छ, दलको निर्देशनमा चल्नुपर्छ, दलको योजना र नीतिमा चल्नुपर्दछ सांसदहरू।
उसो भए मैले यहाँलाई उदाहरण दिएँ।
तर दलले चाहिँ कारवाही गरिसकेपछि
उसो भए एमसिसीको बहसमाथि छलफल हुँदै गर्दा तपाईँकै पार्टीको होइन डाक्टर भीम रावलले गएर अभिव्यक्ति दिनुभएको छ, छलफलमा सहभागी हुनुभएको छ।
हो, त्यो आपत्तिजनक कुरा हो। एउटा पार्टीको अनुशासनभन्दा त्यो बाहिरको कुरा हो। पार्टीले त्यसको मूल्याङ्कन गर्छ। पार्टीले कारवाही गर्यो भने, निष्कासन गर्यो भने, दलले निष्कासन गर्यो भने उहाँ हट्नुपर्छ। उहाँलाई कारवाही गर्न सक्दछ पार्टीले, त्यसलाई विषय बनाउन सक्दछ। पार्टी एउटा योजनामा प्रस्तुत भइरहेछ, पार्टीको एउटा योजना छ, अनि सांसद चाहिँ अर्को ढङ्गले प्रस्तुत भयो भनेदेखि त्यो संसदीय मूल्यको विपरीत कुरा हो, अनुशासनको विपरीत कुरा हो।
तर त्यसो मान्दैनन् के एमाले द्वैत चरित्रवाला पार्टी भयो भनिदिन थालिसके।
कसरी द्वैत चरित्र, कसरी भन्नुहोस् त?
तपाईँहरूले विरोध पनि गर्नुभएको छ, सहभागी पनि हुनुभएको छ, समितिहरूका बैठकमा पनि जानुभएको छ, भत्ता पनि खाइरहनु भएको छ, सबै कुराहरू गरिरहनु भएको छ।
केमा
यति सभामुखलाई देखेपछि यहाँहरूले विरोध गर्नुहुन्छ।
होइन, तपाईँले चाहिँ प्रतिपक्षलाई त्यो नभन्नुहोस्। प्रतिपक्षले संसदीय मूल्य र मान्यता, हामीले चाहिँ बडो जिम्मेवारीपूर्वक हामीले चाहिँ यो संसदलाई संसदीय मर्यादा अनुसार चलाउनु पर्यो भन्न खोजेको हामीले।
ठिक छ,
गैर सांसदलाई राखेर संसद चल्नु भएन भनेर हामीले त संसदमा रेगुलर भूमिका निर्वाह गरिरहेछौँ। त्यो के को लागि सुन्नुहोस्, त्यो के का लागि होइन नि,
ठिक छ। तपाईँहरू रोस्टममा नगएर 2-3 घन्टासम्म समय लिएर बोलिदिनुहोस् न भने, जनतालाई स्पष्ट पारिदिनुहोस् न भने।
हाम्रो कुरा जनताले स्पष्ट रूपमा बुझ्नु भएको छ।
तपाईँले अवरोध गर्दै गर्दा त एमाले जनताका आवाजहरू बोल्ने ठाउँमा थुन्ने मात्रै काम गर्यो भन्ने म्यासेज त त्यसरी गइरहेछ नि बाहिर।
बरु तपाईँले चाहिँ आज पूर्वाग्रह राखेर वस्तुगत अवस्थाको विश्लेषण गर्नुभयो भने त्यो निष्कर्ष निक्लेला, एमाले चाहिँ संसदलाई डिस्टर्ब गरिरहेछ भन्ने हो, अथवा एमाले भूमिकाविहीन छ भन्ने निष्कर्ष निस्केला। तर हामीले संसदमा के का लागि हाम्रो लडाइँ हामीले जारी राखेछौँ भन्दाखेरि यो संसदीय मूल्यलाई स्थापित गर्नका लागि हो। यो संसदलाई चाहिँ नि मूल्यहीन ढङ्गले, संसदलाई मान्यताविहीन ढङ्गले चाहिँ चलाउनु भएन।
हिजो तपाईँलाई नचाहिए संसद होइन यो, विघटन गर्नुभयो होइन।
कसरी? हामीलाई नचाहिएर होइन, हामी चाहिँ यो संसदले, संसद भन्दाखेरि पनि प्रतिनिधि सभाले, यो प्रतिनिधि सभा स्वार्थमा केन्द्रित भयो, यसले कुनै देशको लागि जनताको लागि चाहिँ निष्कर्ष दिन सक्दैन, सही बाटोमा यसले हिँडाउन सक्दैन। यो प्रतिनिधि सभाले चाहिँ
हामीले यो भारी बोक्न सकेनौँ, जनमतको भारी, निर्णय त यही हो नि।
यो प्रतिनिधि सभाले सरकार बनाउन सक्दैन, यो प्रतिनिधि सभाले देशको पक्षमा काम गर्न सक्दैन, यो प्रतिनिधि सभाले जनताको हितमा काम गर्न सक्दैन भनेदेखि यसलाई किन राख्ने? त्यस कारणले जनादेशमा जाउँ भनेको। लोकतन्त्रमा जनादेश भनेको सबैभन्दा ठुलो कुरा हो।
मूलत लोकतन्त्र केमा बाँच्दछ भन्दाखेरि चाहिँ त्यो जनादेशमा बाँच्दछ।
तर विगतमा हाम्रा संसदका आयु पूर्ण रूपमा नभइसकेको अवस्थामा पहिलो कार्यकालमा नै तपाईँहरूले ठेस लगाउने काम त गर्नुभयो नि भने।
यदि हामी हो बाध्यता भयो तपाईँको, आज चाहिँ उहाँहरूले के गरिरहनु भएको छ? उहाँहरू केवल आफू
उहाँहरूले व्यवस्था बचाइरहनु भएको छ, उहाँहरूले स्पष्ट भन्नुहुन्छ व्यवस्था बचिरहेछ अहिले।
कसरी बचिरहेछ तपाईँलाई म बताउँछु। आज हामीले चाहिँ नि मुख्य रूपमा दुईटा चिज हामीले ल्याएको आन्दोलनबाट, जनताको रगत र पसिनाबाट चाहिँ नि हामीले आर्जन गरेको दुईटा चिज छ। त्यो भनेको गणतन्त्र हो, त्यो भनेको सङ्घीयता हो। हामीले यी दुईटा चिजलाई प्राप्त गरेको हो। आज चाहिँ गणतन्त्रका प्रति र सङ्घीयताका प्रति उहाँहरूले कुनै सकारात्मक एउटा चाहिँ नि सन्देश दिइरहनु भएको छ? उहाँहरूका व्यवहारबाट आज जनतामा सन्तुष्टि छ कि असन्तुष्टि छ? उहाँको व्यवहारबाट आज जनतामा आशा छ कि निराशा छ? हामीले मूल्याङ्कन गरौँ न। आज चाहिँ सङ्घीयतालाई, केपी ओलीलाई सङ्घीयता विरोधी भनियो, नेकपा एमालेलाई सङ्घीयता विरोधी भनियो, तर आज उहाँहरूले के व्यवहार गरिरहनु भएको छ भन्दाखेरि प्रदेशमा बसेर प्रत्येक झ्यालमा मन्त्री राख्दै हुनुहुन्छ।
विरोधी बनियो।
मन्त्री बस्ने घर छैन, मन्त्री बस्ने निवास छैन, मन्त्रीको अफिस छैन, मन्त्रीको साधन स्रोत छैन, गाडी छैन।
बोझिलो बनिरहेछ, त्यो बोझिलो बनिरहेछ।
किन चाहिँ यो गरिरहनु भएको छ? यसले सङ्घीयतालाई चाहिँ स्थापित गरेको छ त उहाँहरूको व्यवहारले? आज चाहिँ प्रदेशहरू केमा केन्द्रित छन्? प्रदेशहरू विकासमा केन्द्रित छन्, सुविधा लिनमा केन्द्रित छन्? केवल आफ्नो सुविधामा केन्द्रित भएर चाहिँ आज प्रदेशहरू चलाइएको छ। हिजो हामीले 7 जनाले चलाएका मन्त्री परिषद प्रदेशहरूमा 6 जनाले 7 जनाले चलाएको, यही बागमती प्रदेशमा आज चाहिँ 18 जना मन्त्री राखिया छ। एक नम्बरमा 17 जना मन्त्री भइसक्यो, लुम्बिनीमा चाहिँ नि 17 जना मन्त्री बनाइसक्यो, त्योभन्दा अझै एकजना थप्यो भन्ने मैले सुन्दैछु। भनेदेखि
कानुनमै छ नि संसदको यति प्रतिशत राख्न पाउने, त्यहाँभन्दा बाहिर त उहाँहरू जानु भएको छैन नि भने।
यति प्रतिशत भन्दा पनि यो के हो भन्दाखेरि चाहिँ हामी आवश्यकता अनुसार जानु पर्यो नि। हाम्रो देशको अर्थतन्त्रको अवस्थालाई हामीले हेर्नु पर्यो, हामी विकासमा केन्द्रित हुनु पर्यो, मितव्ययी पनि हुनु पर्यो। हाम्रो सानो अर्थतन्त्र छ, हाम्रो गरिबीबाट चाहिँ हामीले देशलाई मुक्त गर्नुपर्ने छ भनेदेखि हामी चाहिँ सुविधातर्फ मान्छेलाई चाहिँ रोजगारी दिने ढङ्गले मन्त्री बनाउने हो, त्यसले हाम्रो सङ्घीयतालाई स्थापित गर्छ। आज चाहिँ नि हिँडाल्नु पर्ने छ हामीले चाहिँ नि अर्थतन्त्रलाई समाजवादको दिशामा, त्यसको आधार खडा गर्ने गरी अगाडि बढ्नुपर्नेछ। उहाँहरूले प्रतिगमनको आधार बनाउँदै हुनुहुन्छ। यही हो आजको राजनीति।
तपाईँले यसो भन्दै गर्दा यहाँहरूलाई के भन्छन्? सत्ता बाहिरको पीडा भनिदिन्छन् सहज रूपमा।
कसरी हामी सत्तामा हामीलाई छिटो चाहियो, तपाईँ हामी सत्ता केन्द्रितै भएको भए आज यो सरकार ढालेर हामी सत्तामा जान पनि सक्थ्यौँ होला। सत्तामा केन्द्रित भएको भएले भइरहेको छैन।
प्रयास त पटक पटक भएका हुन् भनेर भने
त्यो सरकारतिर हामी चाहिँ जाने भन्ने कुरै छैन। सरकारमा हामी चाहिँ नि कसरी देखियो त? नेकपा एमाले सरकारमा जानका लागि लालयित भएको योजना बनाएको तपाईँले देख्नुभयो?
देखिएन त भने।
कसरी केमा देख्नुभयो?
प्रधानमन्त्री शेरबहादुर देउवाको बालकोट भेटवार्ता, ओलीको बालुवाटार भेटवार्ता, पानी मुनि गए पनि यो सरकारलाई ढालेरै छाड्छु भन्ने ओलीको अभिव्यक्ति।
सरकारको कुरा होइन यो, सरकारको कुरा होइन। गैर जिम्मेवार ढङ्गले शेरबहादुर देउवाजीले चाहिँ नि वा एमसिसीको सन्दर्भमा वा अरू राजनीतिक मुद्दाको सन्दर्भमा उहाँले प्रतिपक्षको चाहिँ नि साथ लिने कुरा गर्दै गर्दाखेरि चाहिँ अनि स्वार्थ केन्द्रित राजनीति गरिराखेका खास गरी प्रचण्ड र माधव नेपाल
गठबन्धन टुटाउनुहोस्, हामी साथ र सहयोग दिन तयार छौँ भनेर एमाले भन्यो भन्ने कुरा त आएकै हो नि बाहिर।
हो, देश र जनताप्रति गैरजिम्मेवार भएर, देश र जनताप्रति गैरजिम्मेवार भएर प्रस्तुत भइराखेको बेलामा यदि चाहिँ उनीहरू चाहिँ सरकारबाट हट्ने हो भनेदेखि चाहिँ साथ दिन तयार छ, तपाईँ नै गर्नुहोस्, तपाईँ नै चलाउनुहोस्, त्यो कुनै लुकेको कुरा होइन। केपी ओलीले बाहिर चाहिँ भनिरहनु भएको छ, हाम्रो अध्यक्षले बाहिर चाहिँ भनिरहनु भएको छ, उहाँहरूबाट देशको हितमा राष्ट्रको हितमा कुनै काम हुँदैन, जनताको हितमा काम हुँदैन, यो समयको बर्बादी मात्रै हो। उहाँहरू चाहिँ स्वार्थ केन्द्रित राजनीति गरिरहनु भएको छ। चाहे त्यो माधव नेपाल अलिकति मान्छेलाई चाहिँ केही थान मान्छेहरूलाई मन्त्री बनाउनु भएको छ, केही नियुक्तिहरूमा लैजानु भएको छ, त्यो बाहेक अरू केही काम भएको छ त? तपाईँले एउटा काम देख्नु छ, यो काम गर्नुभयो भन्ने कुरा। एमसिसीमा चाहिँ उहाँहरूका दृष्टिकोणहरू कस्ता भए,
भूमिका कस्तो भयो भन्ने।
कुन ढङ्गले चाहिँ उहाँहरू आउनुभयो? उहाँहरू यति उहाँहरूले राष्ट्रघाती भनेर चाहिँ सडकमा मान्छेलाई ओह्राल्नुभयो, हामीले कुनै हालतमा पास गर्दैनौँ भनेर भन्दै गर्नुभयो। तर पछि चाहिँ केपी
एमसिसीको विषयमा त एमालेको पनि द्वैत चरित्र देखिएकै हो नि भने।
दुवै त कसरी छ एमालेलाई तपाईँले चाहिँ एमालेलाई यदि
सरकारको धारणा कस्तो आउँछ भनेर कुरिराख्नुभयो यहाँहरूले।
एमाले त्यति बेला भनेको कुरा के हो भन्दाखेरि चाहिँ पहिला त सत्ता गठबन्धनले आफ्नो दृष्टिकोण क्लियर गर्नु पर्यो। हामीले भनेको कुरा पहिला सत्ता गठबन्धनका दलहरूले आफ्नो दृष्टिकोण क्लियर गर्नु पर्यो, उनीहरू समर्थनमा हो कि विरोधमा हो, हैन। अनि उनीहरूले आफ्नो दृष्टिकोण क्लियर नगरिराखेको सन्दर्भमा प्रतिपक्षले उनीहरूले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो नि पहिला। अनि प्रतिपक्षले चाहिँ नि पहिल्यै गरिदियोस्। संसदमा चाहिँ टेबल पनि भएको थिएन, टेबल भएको छैन। टेबल भएर पनि कोही विरोधमा छन्, कोही चाहिँ समर्थनमा छन् सत्ता गठबन्धनभित्र। अनि त्यो परिस्थितिमा प्रतिपक्षले चाहिँ नि त्यो विषयलाई पास गरिदियोस् भन्ने ढङ्गले चाहिँ जुन हिसाबले आउनुभयो
तपाईँहरूले हामी जिम्मेवार पार्टी हौँ भन्नुहुन्छ, संसदको सबैभन्दा ठुलो दल पनि यहाँहरू हो, तर भूमिका त यहाँहरूले निर्वाह पटक्कै गर्नु भएन।
होइन होइन, जिम्मेवार हामी यस अर्थमा कि जसले पहिला त्यो तापके बसालेको छ नि, पहिला
अनुमोदन भइसकेपछि मात्रै पत्रकार सम्मेलन गर्न भ्याउनु भयो यहाँहरूले।
सुन्नुहोस् न, पहिला चाहिँ नि तापके ताप्नु पर्यो, हामीले त्यो भन्यौँ। यो पहिला बिणले चाहिँ नि सम्पूर्ण त्यो निर्णय गरिदियोस् भन्ने ढङ्गले चाहिँ नि जसरी आउनुभयो त्यो कुरा चाहिँ नि सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा, संसदमा पहिला त प्रतिपक्षको निम्ति संसद खोल्नु पर्यो नि, संसदै खुलेको छैन, उहाँहरूले त त्यो जबरजस्ती गरेको हो।
तपाईँहरूका पुरा हुने मागै छैनन् उहाँहरूले भन्नुहुन्छ।
किन नहुने, किन?
अदालतमा विचाराधीन मुद्दामाथि उहाँहरूले बहस गरेर संसद अवरुद्ध गरेर पनि हुन्छ र भन्नुहुन्छ।
त्यो
सहज ढङ्गमा उत्तर दिनुहुन्छ क्या उहाँहरूको?
हाम्रो संविधानले, नियमावलीले, राजनीतिक दल सम्बन्धी कानुन तपाईँले सबै हेर्नुभयो भनेदेखि त्यो सभामुखले सूचना टाँस्ने कुरा हो, त्यो उहाँको कर्तव्य हो, उहाँको अधिकारको कुरा होइन, त्यो उहाँको कर्तव्य हो।
उहाँको अधिकार पनि छ।
राजनीतिक दलले नभए दलीय व्यवस्थालाई हामी कसरी जोगाउँछौँ भन्नुहोस् त? यो बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्थामा दलहरूलाई हामीले स्ट्रङ बनाएनौँ भने अनि हामी कसरी यो बहुदलीय व्यवस्थाको रक्षा गर्छौँ? हामी निरङ्कुशतातर्फ जाने हो र हामी व्यक्तिको त्यो ढङ्गको एउटा स्वेच्छाचारितामा हामीले लैजाने हो र यो व्यवस्थालाई? अनि हाम्रो संसदीय प्रणाली जोगिन्छ यो, अनि हाम्रो व्यवस्था जोगिन्छ, गणतन्त्र जोगिन्छ।
यति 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 धेरै चिन्ता रहेछ यहाँहरूलाई। संसदमा करिबन 100 जना यहाँहरूका सांसद हुनुहुन्छ, एमालेका सांसद हुनुहुन्छ, जिम्मेवार बन्नु पर्दैन भने क्या
के विषयमा तपाईँले विषय ल्याउनुहोस् न। हरेक विषयमा एमाले असाध्यै जिम्मेवार छ, जिम्मेवारीपूर्वक प्रस्तुत भइरहेछ।
सबै कुरा छ नि।
यदि जिम्मेवारीपूर्वक नेकपा एमाले प्रस्तुत भएको हुँदैन थियो भने आज देशभरि नेकपा एमालेको लहर देखिरहनु भएको छ नि। गाउँका गाउँ माओवादी पार्टी सकिँदैछ, यो पार्टी चल्नेवालै छैन। माओवादी पार्टी सकिँदैछ, समाजवादी पार्टी सकिँदैछ। अब तपाईँले हेर्दै जानुहोस्, अबको 1-1.5 महिनामा, मैले लामो समय पनि दिन्न तपाईँलाई, 1-1.5 महिना तपाईँले धेरैमा 2 महिना कुर्नुहोस् तपाईँले।
यहाँले घोषणा गरेर सकिन्छ र भने क्या, उनीहरूको पनि त सङ्गठन हुन्छ नि भने। अबको 1-1.5 महिनामा
यी पार्टीहरू चाहिँ नि, यी पार्टीहरूका नेताहरू मात्रै हुन्छन्।
कार्यकर्ता रहँदैनन्।
तपाईँ हेर्नुहोस् न, गाउँका गाउँ खाली भइरहेछ, यिनीहरूबाट देश चल्छ। 21औं शताब्दीमा हामीले हाम्रो देशलाई विकास र समृद्धितर्फ अगाडि बढाउनु पर्नेछ। विकास र समृद्धि आजको राष्ट्रिय राजनीतिको एजेन्डा बनाउनु पर्नेछ। हो, हामीले चाहिँ हरेक क्षेत्रका पूर्वाधारहरूको चाहिँ एउटा जग बसालेको हो नेकपा एमाले। धेरै काम हामीले गरेका छौँ अनि देशलाई त्यसैतर्फ अगाडि लैजानु पर्ने हो। आज उहाँहरू चाहिँ उहाँहरूले केही गर्नुभएको छ, उहाँहरूबाट चल्छ यो देश। उहाँहरू कुर्सीमा बस्ने हो, उहाँहरूलाई सुविधा चाहिएको छ, सेवा, जनतालाई सेवा दिने कुरा होइन, डेलिभरी दिने कुरा होइन,
सेवा र सुविधा मात्रै चाहिएको छ।
उहाँहरूलाई सुविधा चाहिएको छ। उहाँहरूले आफूले अधिकार पाउनु पर्यो। के हो त्यो अधिकार? अनि उहाँहरूलाई सुविधा चाहिएको छ, पद चाहिएको छ, बस पद, पैसा, सुविधा, उहाँहरूको यही हो राजनीति।
यही अब म महाभियोगकै विषयमा आउँछु। सिफारिस समितिमा 4 जना पठाइरहनु भएको छ, यसको प्रक्रिया कस्तो हुन्छ?
हजुर,
अब यो प्रक्रिया पनि आम जनतालाई बुझाइदिनुहोस् न।
अब यसको चाहिँ नि
तपाईँहरूको सहभागिता के को लागि हो त्यहाँ?
महाअभियोगको प्रस्ताव लिएर आउने कुरामा उहाँहरूले कुनै छलफल पनि गर्नु भएन, प्रतिपक्षसँग कुनै छलफल पनि भएन।
यहाँहरूले भन्दै आउनुभयो।
यो चाहिँ गलत इन्टेन्सन राखेर ल्याइयो। राजनीति चाहिँ अलि न्यायालय पनि अलिकति सुधार उन्मुख ढङ्गले चाहिँ, सुधार भन्नाले त्यहाँको जे समस्या थियो त्यो समाधानतर्फ गइराखेको स्थिति थियो।
तपाईँको अध्यक्ष ओलीजीले त भन्नुभएको थियो एमाले सिद्ध्याउने खेल हो महाभियोग भनेको भनेर उहाँले बोल्नु भएको थियो, विज्ञप्ति पनि छ मसँग।
तर अनायास चाहिँ नि उहाँहरूले अनायास त्यो प्रस्ताव लिएर आउनु पऱ्यो, राजनीति बिथोल्न लाग्नुभयो। र अहिले चाहिँ नि अब त्यो सिफारिस समिति भनेर चाहिँ नि सरकारले बनाएको छ। सिफारिस भनेको चाहिँ सिफारिस गर्ने कि नगर्ने भन्ने विषय हो त्यो पनि। आज चाहिँ जुन विषय जुन आज राष्ट्रिय चर्चामा छ, जुन विषय परमादेशको विषय, जसरी परमादेश भयो त्यसमा
त्यही सभामुखले त्यहाँ बोल्नु भयो होइन भने सिफारिसका नामहरू उहाँले नै पढ्नु भयो हो। तपाईँहरू त सहभागी हुनुभएको छ नि, कतै न कतै घुमाउरो रूपमा सहभागी हुनुहुन्छ।
पढ्नुभयो कतैपट्टि पनि हामी संसदीय प्रक्रियामा कहीँ पनि सहभागी छैनौँ, हामीले यो भनेका छैनौँ। संसदभित्रै पनि त हाम्रो सहभागिता हो, हामीले विरोध गरिरहेछौँ, त्यो पनि त एउटा सहभागिता हो। हामी सहभागी छैनौँ भन्दैनौँ, हामीले स्थापित गरेको व्यवस्था हो यो। त्यस कारणले हामीले यो व्यवस्थालाई मान्दैनौँ भनेर भनेका छौँ र कसै कसैले भन्छन् होला यसलाई मान्दैनौँ भनेर, तर हामीले त तलब भत्ताको कुरा होइन यो त असाध्यै चाहिँ त्यो घटिया ढङ्गले चाहिँ नि लगाउने एउटा आरोप मात्रै हो यो।
तलब भत्ताका कुरा पनि त छन् नि त्यहाँनिर, नजाने हो भने त कहाँ पाउँछ र।
नभएदेखि यो आरोप त सत्तापक्षले लगाउँदा भइहाल्यो नि। हामीले त भूमिका खेलिरहेछौँ। हाम्रो भूमिका भनेको आज हामीले विरोध गर्नुपर्ने एउटा अवस्था सिर्जना गरियो, यो एक मिनटको कुरा हो, त्यो सूचना टाँस गरिदिनु भन्ने कुरा हो सभामुखले। 14 जनालाई हामीले कारवाही गरेका छौँ। दलले कारवाही गरिसकेपछि उहाँहरू हट्नुपर्छ।
14जना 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 यहाँहरूले बोलिरहने त्यही शब्द। उहाँहरू त समितिमा पनि हुनुहुन्छ, उहाँहरूसँग फेरि समितिमा गएर यहाँहरूले मजाले छलफल गरिदिनुहुन्छ क्या।
अब यसमा
अब यही महाभियोग समितिमा पनि
यसमा के छ भन्दाखेरि यो महाअभियोग जुन ढङ्गले आयो, अब यसमा चाहिँ यो सही,
यही समितिमा पनि नेकपा एस छ।
हामीले यसमा चाहिँ यो सही छ, यो महाअभियोग सही समयमा आयो, यो सही छ, हामीले यस्तो भनेका छैनौँ। गलत इन्टेन्सनका साथमा आयो, पूर्वाग्रह राखेर आयो, प्रतिपक्षी दलसँग कुनै छलफल नगरिकन आयो, सुध्रिँदै गरेको राजनीति, प्रतिपक्षसँग अलिकति सत्तापक्ष र प्रतिपक्षको कुरा हुँदै थियो। प्रतिपक्षी दलको नेता केपी शर्मा ओली र प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा बीच वार्ता संवाद भइरहेको स्थिति थियो। त्यो स्थितिमा चाहिँ अनायास त्यसलाई ल्याइयो र यो पूर्वाग्रहवश आएको छ, हामीलाई लागेको कुरा त्यो हो। र अब हामी यो एउटा जाँच पडतालको विषय भएको हुनाले पनि हामी त्यसमा बस्यौँ र
यहाँहरू त एकजना होइन, अन्य चारजनालाई पनि लगाउनुपर्छ भनेर त यहाँहरूले विगतमा बोल्नु भएकै हो।
संविधान लोकतन्त्रको मूल्य मान्यता विपरीत जुन हिसाबले चाहिँ नि परमादेशबाट यो सरकार बनाइएको छ, यो गठबन्धन तयार गरिएको छ, परमादेशबाट सरकार बनाइएको छ, जुन हिसाबले चाहिँ देशको राजनीतिलाई डिरेल गरिएको छ, यसमा संलग्न एकजना होइन नि, 5 जना न्यायाधीशहरू। न्यायाधीश राख्ने बेलामा कसरी गरियो, कसरी राखियो, पहिला राखेका न्यायाधीशहरूलाई कसरी हटाइयो, कुन उद्देश्यको साथमा हटाइयो, बदनियत कहाँनिर छ, त्यो सबै कुरा त हामीले हेरिरहेको छौँ नि त, नेपाली जनताले पनि हेरिराखेको स्थिति छ नि।
कतै कतै यो कतै एमाले आफ्ना सांसदहरूलाई यो खाली कागजमा हस्ताक्षर गराएको थियो नि, यहाँ प्रयोग हुने त होइन, हुन पनि सक्छ।
त्यस कारणले गर्दाखेरि यो हुन पनि सक्छ, आवश्यक पर्यो भने त्यो हुन सक्छ। हामीले नेतृत्वलाई त्यो जिम्मेवारी दिएकै छौँ र गलत इन्टेन्सनबाट राजनीतिलाई जसरी चाहिँ अगाडि बढाउने कोसिस भइरहेछ र नेकपा एमालेका विरुद्धमा आज जुन घेराबन्दी छ, तपाईँ कल्पना गर्नुहोस् न, जनताले साथ नदिएको भएदेखि एमालेलाई कहाँ पुर्याउनु खोजिएको थियो? आज जनता चाहिँ आकर्षित छ एमालेप्रति, यो एमालेलाई हामीले जोगाउनुपर्छ भनेर जनता आफै कोसिएको स्थिति छ।
यहाँहरूको कल्पना।
के कल्पना भन्नुहुन्छ तपाईँले मैदानमा देख्नुहुन्न? मैदानमा देख्नु भएको छैन? तपाईँले हेर्नुहोस् चुनावमा। आज चाहिँ चुनावबाट किन भाग्न खोजिरहेको छ गठबन्धन? आज 5 भाइ मिल्दाखेरि पनि दम छैन एमालेसँग प्रतिस्पर्धा गर्न। किन भन्दाखेरि जनता एमालेको साथमा छ। जतिसुकै गठबन्धन गर्दाखेरि पनि
यो गठबन्धनको प्रसङ्ग म एकैछिनपछि उठाउँछु। यहाँलाई सोध्न खोज्या
भनेको महाअभियोग यो जाँच पडताल गर्न पर्ने विषय भएको हुनाले र यो समितिले पनि जाँच पडताल गरेर सिफारिस गर्न उपयुक्त छ कि छैन भनेर जाँच पडताल गर्ने समिति भएको हुनाले नेकपा एमाले यसमा बसेको छ।
विषय हो। यो प्रक्रिया कस्तो हुन्छ, प्रक्रिया कस्तो हुन्छ यो पनि बताइदिनुहोस्।
यो ठिक ढङ्गले चाहिँ आएको छ कि छैन, कुन कुन विषयलाई आधार मानेर ल्याइयो, यी सबै कुराको जाँच पडताल हुन्छ। यो समितिले गर्ने त्यही नै हो। यो ठिक छ कि छैन भनेर जाँच्ने, ठिक छ भने यसलाई अगाडि बढाउने, ठिक छैन भने यसलाई ब्याक गर्ने, त्यो हैसियत राख्ने समिति भएको हुनाले हाम्रा दृष्टिकोणहरू पनि त्यहाँ जानु पर्यो।
करिब यसको समय अवधि 3 महिना भनिएको छ
यो त पास गर्ने उद्देश्यले ल्याएकै होइन नि, यो त डिस्टर्ब गर्नु, सरकारले आफ्नो दृष्टिकोण ल्याओस् न त, के हो यो?
होइन?
प्रतिपक्षी पास गर्ने उद्देश्य भएको भए त प्रतिपक्षीसँग छलफल हुन्थ्यो नि। उहाँहरूसँग 2/3 छ, उहाँहरूले 2/3बाट हटाउनु पर्ने हुन्छ। महाअभियोग पास गर्नका लागि दुई तिहाई चाहिन्छ।
दुई तिहाई चाहिन्छ।
दुई तिहाई छैन भन्ने जान्दा जाने किन ल्याएको त? दुई तिहाईको लागि त नेकपा एमाले उपस्थित हुनु पर्यो नि।
यहाँहरूलाई समेट्ने प्रयास गर्यो नि त, प्रधानमन्त्री त सफल हुनुभयो भनिदिन्छन् क्या यसमा।
हेर्दै जानुहोस् न, घटनाक्रमले देखिहाल्छ नि के हो भन्ने कुरा।
तपाईँहरूको अडान कति धेरै भने क्या यहाँहरूले अवैध भन्नुहुन्छ, अवैध पार्टी भनेर आरोप लगाइरहनु भएको छ, उहाँहरूलाई ठुगिरहनु भएको छ यहाँहरूले।
अवैध हो यो पार्टी नै होइन, यो चल्दै चल्दैन, यो झुन्ड हो, देशको लागि विष हो, यो देशलाई अहित गर्ने, गलत बाटोमा त्यसको राजनीतिलाई अगाडि बढाउने केही होइन।
तपाईँहरूको साथ छोडेको भएर यो आरोप लगाउनु भएको छ।
साथ छोड्ने कुरो उहाँहरू के फरक परिरहेको छ र? माधव नेपालजीहरू गएर के फरक परिरहेको छ र? जनताले जबसम्म जनताले पार्टी यही हो भन्ने ठान्छ नि,
कस्तो अचम्म कुरा गर्नुहुन्छ क्या, 15 वर्षसम्म पार्टी नेतृत्व गरे मान्छे जाँदाखेरि के प्रभाव परेको छ र भने।
के पर्यो त? तपाईँ उहाँले आफै विश्लेषण गर्दा भइहाल्यो नि। मैले भनिरहेको छु नि, आजको 1.5-2 महिनामा तपाईँ हेर्नुहोस् न, उलटफेर हुन्छ। जनता कतै जानेवालै छैन नेकपा एमालेलाई छोडेर, किनभने जनतालाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ, राष्ट्रियता चाहिएको छ, राष्ट्रिय स्वाधीनता चाहिएको छ। लिपुलेख तपाईँको लिम्पियाधुरा कालापानी फर्काउनु पर्नेछ, राष्ट्रियतालाई मजबुत गर्नुपर्नेछ, अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ राष्ट्रिय हित अनुरूप अगाडि बढाउनु पर्नेछ, राष्ट्रको चाहिँ शिर उच्चो बनाउनु पर्नेछ। यो सबै काम नेकपा एमाले बाहेक अरूबाट सम्भवै छैन। नेतृत्वको हिसाबले केपी ओली बाहेक अरूबाट सम्भव छैन।
यहाँले थोरै अघि निर्वाचनको कुरा पनि उठाउनु भएको थियो। यो भन्दै गर्दा यहाँहरू निर्वाचन हुनेमा अलि सशङ्कित हुनुहुन्छ कि कतै कतै जस्तो देखिया छ, किन यति धेरै डराउनु भएको छ?
हो, सही कुरा हो। हामी डराउने भन्दा पनि ती गठबन्धनवालाहरू ती डराए, तिनीहरूले कसरी यो निर्वाचनबाट यसलाई पन्छ्याउने
निर्वाचनको मिति घोषणा गर्ने सरकारभित्र रहेका दलहरू डराउँछन् र भने
प्रक्रियामा उहाँहरूले चाहिँ घोषणा गरेको देखियो। तर यो घोषणा त हामीले गर्न बाध्य बनाएको, नेकपा एमाले निर्वाचनको मिति घोषणा गर्न बाध्य बनाएको। हामीले अडान नलिएको भए उहाँहरूले गर्नुहुन्थ्यो? त्यो गठबन्धनले गर्थ्यो भन्ने तपाईँलाई लाग्छ?
त्यसो भए आगामी वैशाख 30 गते तोकिएको निर्वाचनको मितिमै निर्वाचन हुनेमा एमाले सशङ्कित छ आजको दिनसम्म।
निर्वाचन हुन्छ, निर्वाचन गर्नुपर्छ, हुन्छ। निर्वाचन सार्ने दम उहाँहरूसँग हुनु पर्यो नि।
तपाईँहरूले नै यसै संशय पैदा गरिदिएपछि त उहाँहरूलाई सजिलो भयो नि त भने।
संशय हामीले उहाँहरू भन्दै हिँड्नु भएको छ नि, पहिला केन्द्रीय चुनाव गर्नु पर्यो, अलिकति भागबन्डामा सजिलो हुन्छ कि भनेर। कुनै देशको लागि हो, जनताको लागि हो, उहाँहरूलाई संविधानसित मतलब छ।
मैले फेरि प्रसङ्ग उठाएँ, म भट्टराईजी, मैले फेरि प्रसङ्ग उठाएँ, तपाईँले अवैध भनेको पार्टीकै अध्यक्षजीले के बोलिदिनु भयो भने आइतबारको प्रतिनिधि सभा बैठक बाहिर आउँदै गर्दा एमाले साह्रै हैरानी पुर्यायो, अब विघटन गरेर निर्वाचनमै जानुपर्छ कि, त्यो अवस्थासम्म सिर्जना गर्न एमाले भ्याइरहेको छ, यसले जनताका मुद्दा उठाउनै दिएन, काम गर्नै दिएन भनेर यहाँहरूप्रति लक्षित गरेर निर्वाचनमा चाहिँ उहाँले ध्यान आकर्षण गर्न भ्याउनु भएको छ।
यो संविधानले भनेको कुरा हो। पार्टी सकिँदैछ उहाँहरूको दम छैन। उम्मेदवार पाउने स्थिति पनि सामान्यतया उम्मेदवार पाउन पनि मुस्किल पर्ने स्थिति छ। प्रचण्डजीले पनि भन्नुभयो, उहाँले मिटिङमा हामीले यस्तोसम्म छलफल गऱ्यौँ भनेर भन्नुभयो। एकातिर निर्वाचन घोषणा भइसकेको छ, आज फागुन चाहिँ नि अब 23 गइसक्यो, अब वैशाखको 30 गते चुनाव गर्नुपर्ने छ। देशलाई चाहिँ चुनावतर्फ, जनादेशतर्फ चाहिँ डिरेक्सन गर्नुपर्नेमा चाहिँ अलमल सिर्जना गर्ने, अनि कसरी यो एउटा कुनै प्रपञ्च गर्न सकिन्छ कि भनेर चाहिँ नि अनि यसलाई सार्ने, अनि योभन्दा सजिलो देशभरि चाहिँ प्रत्येक ओडासम्म चाहिँ तपाईँको चाहिँ ओडा सदस्यसम्म टोलसम्म चाहिँ नि यो सबै तालमेल भएन भनेदेखि त एमाले सब सोहोर्ने भयो। तालमेलै हुन्छ कि हुँदैन, तालमेल गर्न गाह्रो हुने भयो एकदमै।
यहाँहरूप्रति उहाँहरू तर्सित हुनुहुन्छ।
चुनावमा त उहाँहरूको जाने त्यो मनै छैन, उहाँहरूलाई त्यो लोकतन्त्र संविधान यता मतलबै छैन उहाँहरूलाई।
अर्ली इलेक्सनको प्रसङ्ग ल्याउनु भएको छ माधव कुमार।
अर्ली इलेक्सन हो, त्यही त म भन्दैछु। यसमा चाहिँ पहिला चुनाव हुनुपर्ने घोषणा भइसकेको, पहिला त सिधै छ नि त यो स्थानीय तहको चुनाव हुनुपर्ने, अनि उहाँहरू चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने उहाँहरूलाई लाग्यो।
स्थानीय तहको निर्वाचन हुनुपर्ने।
दुईवटा कुरा छ यसमा। एउटा चाहिँ यो केन्द्रीय चुनाव पहिला भयो भनेदेखि चाहिँ सङ्घीय चुनाव पहिला भयो भनेदेखि काङ्ग्रेससँग गठबन्धन गर्न र आफ्नो पनि 2-4 सिट ल्याउनका लागि सजिलो हुन्छ कि भन्ने उहाँहरूलाई लागेर, गठबन्धन बनाउन सजिलो हुन्छ कि भन्ने लागेर उहाँहरू त्यतातर्फ लाग्नु भएको छ अहिले।
उहाँहरूको जोडबल छ,
यो अनि त्यसपछि
सत्ता घटक निर्वाचनमा जान्छ, एमाले पत्ता साफ हुन्छ, उहाँहरूको भनाइ नै यही छ नि।
उहाँहरूलाई के लागेको छ भने चुनिएका प्रतिनिधिहरू राष्ट्रिय सभाको चुनावमा चाहिँ नि चुनिएका प्रतिनिधिहरू अब एमालेलाई धोका दिएर, सूर्य चिन्हलाई धोका दिएर गएका प्रतिनिधिहरूले भोट हाल्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि केही राष्ट्रिय सभाको चाहिँ नि अलिकति सिट ल्याउन सफल हुनुभयो। त्यसबाट उहाँहरू उत्साहित भएर अहिले चाहिँ नि अब यो गठबन्धनै जोगाइयो भनेदेखि संसदमा एमालेलाई बढारिन्छ, अनि त्यसपछि गएर आफ्नो पनि सिट
यही हालत बनाउँछौँ भनेर त बोलिरहनु भएको छ त। राष्ट्रिय सभाको त्यो नतिजा हेरेर उहाँहरूले बोलिरहनु भएको छ।
उहाँहरूलाई त्यही लागिरहेछ। तर त्यो हिजोको चाहिँ नि जनताले भोट हालेको होइन। राष्ट्रिय सभाको चुनावमा हाम्रो अध्यक्षले पहिल्यै भन्नुभएको थियो नि, यो चाहिँ यो कारणले गर्दाखेरि चाहिँ केही चुनिएका प्रतिनिधिहरूले बेइमानी गरेको कारणले गर्दाखेरि अनि यो चुनाव अलिकति बिग्रिन सक्छ है हाम्रो भनेर अध्यक्षले भनिसक्नु भएको थियो नि। तर जनतामा जाँदाखेरि हाम्रो स्थिति त्यो होइन। हामी चाहिँ शानदार रूपमा चुनाव जित्दैछौँ, नेकपा एमाले चुनाव जित्दैछ।
आधार पनि बताइदिनुहोस् न, आधार बताइदिनुहोस् न।
त्यो कुरा
सत्ता घटक एकै ठाउँ भएर निर्वाचनमा जाँदै गर्दा एमाले शानदार मत ल्याउनु।
एकदमै त्यो केही फरक पर्दैन। त्यो के हुन्छ भन्दाखेरि जनताले जब साथ दिइसकेपछि आज के छ भन्दाखेरि चाहिँ तपाईँलाई म बताउँछु, विकासको एजेन्डा, विकासमा के गर्नुपर्दछ भन्ने कार्यक्रमिक कार्ययोजना नेकपा एमालेसँग मात्रै छ यो देशमा, नम्बर 1। नम्बर 2, हाम्रो चाहिँ राजनीतिलाई विकासमा केन्द्रित गर्नुपर्दछ भन्ने त्यो प्रतिबद्धता नेकपा एमालेसँग मात्रै छ। तेस्रो कुरा, नेपालको राष्ट्रियतालाई सही ढङ्गले हामीले अगाडि बढाउनु पर्ने छ। राष्ट्रियताको संरक्षण सम्वर्धन गर्ने कुरामा चाहिँ नि यसलाई सही ढङ्गले हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित ढङ्गले राष्ट्रिय हितमा हामीले अगाडि बढाउनु पर्नेछ। दुनियाँका अरू देशहरूसँग पनि, अरू हाम्रा सहयोगी संस्थाहरूसँग पनि त्यही ढङ्गको चाहिँ व्यवहार हामीले गर्नुपर्नेछ। त्यो नेकपा एमालेसँग मात्रै सम्भव छ, एमालेबाट मात्रै सम्भव छ। त्यो चौथो कुरा, हामीले चाहिँ नि अस्ति भर्खरै नक्सा पास गरेको चाहिँ संविधान संशोधन गरेर त्यसलाई चाहिँ पूर्णता दिएको कालापानीबाट भारतीय फौजलाई हामीले बिदा गर्नुपर्नेछ, त्यहाँबाट हटाउनु पर्नेछ। लिम्पियाधुरासम्मको चाहिँ नि लिपुलेख लिम्पियाधुरासम्मको त्यो चुच्चे नक्सा अनुसारको भूमिलाई हामीले फिर्ता गर्नुपर्नेछ।
लिपुलेखसम्मको कुरा।
यो काम नेकपा एमाले बाहेक अरू कसैबाट सम्भव छैन। अर्को कुरा, सामाजिक न्यायसहितको विकास गरेर हामीले हाम्रो देशको अर्थतन्त्रलाई, विकासलाई चाहिँ नि समाजवादको आधार निर्माण गर्ने गरी अगाडि बढाउनु पर्नेछ। समाजवादको आधार निर्माण गर्ने कुरा, सामाजिक न्यायलाई स्थापित गर्ने कुरा, देशलाई विकसित तुल्याउने कुरा, अर्थतन्त्रलाई मजबुत गरेर अगाडि लैजाने कुरा, यो हामीलाई माया गरेर भनेको होइन नि। वर्ल्ड ब्याङ्कले नेकपा एमालेको सरकार हुँदाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले भनिदियो यो चाहिँ नि विकासशील देशमा चाहिँ नि यो फड्को मार्यो, नेपालले विकास गरिराखेको छ भन्ने कुरा त यो कुनै हामीलाई माया गरेर भनिदिएको त होइन, मतलब हाम्रो तथ्यलाई बोलिदिएको हो।
यी आधारका कारण
त्यस कारणले यो चाहिँ नि आज नेतृत्वको हिसाबले, सिद्धान्तको हिसाबले, कार्यक्रमको हिसाबले, प्रतिबद्धताको हिसाबले, यी सबै हिसाबले नेकपा एमाले मात्रै, नेतृत्वको हिसाबले केपी ओली, पार्टीको हिसाबले नेकपा एमाले र एउटा सही सिद्धान्त देशको लागि सही कार्यक्रम भएको पार्टी भनेको नेकपा एमाले हो भन्ने कुरा आज देशमा स्थापित छ।
पार्टीको हिसाबले नेकपा एमाले।
जनताले यो कुरालाई स्वीकार गरेको स्थिति छ।
यो भन्दै गर्दा पछिल्ला राष्ट्रिय राजनीतिका मुद्दाहरूमा स्पष्ट बोल्न एमाले सकेन भन्ने कुरा पनि त आयो नि।
तपाईँले पटक पटक एमसिसी जोडिरहनु भएको छ। एमसिसीमा नेकपा एमाले भन्यो नि, अब राष्ट्रिय हित अनुरूप यसलाई कार्यान्वयन गरेर जानुपर्छ।
अनुमोदन भयो, ठिक छ, घुमाउरो पारामा भनेको छ।
गर्नु पर्थ्यो नि त, गर्नु पर्थ्यो। त्यो सरकारले चाहिँ नि, सरकारको ड्युटी थियो, त्यो भयो, तर त्यो गलत ढङ्गले भयो।
अब कार्यान्वयनको कुरा
गलत प्रक्रिया अपनाएर प्रतिपक्षलाई बेलमा नारा लगाउन लगाएर त्यो वातावरण बनाएर गलत ढङ्गले त्यसलाई पास गरिएको छ।
गलत भयो।
त्यो गलत ढङ्गले पास गरियो, पास भइसक्यो। अब चाहिँ यसलाई राष्ट्रिय हित अनुरूप चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ, यसको कार्यान्वयन सही ढङ्गले गर्नुपर्छ भनेर खबरदारी गरिराखेको छ एमाले। सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ, या हाम्रो राष्ट्रिय हित बिथोलिने ढङ्गले संशयमा उठेका जे विषयहरू हुन् त्यसलाई सही ढङ्गले चाहिँ निरूपण गर्नु पर्यो नि, त्यो ढङ्गले चाहिँ व्यवहार गरेर जानुपर्छ भनेर नेकपा एमाले भनेको छ। कहाँनिर एमालेको दृष्टिकोण कमजोर छ र कमजोर छ भन्ने लाग्छ भने नेकपा एमाले उहाँहरूले अब यसलाई धेरै अगाडि बढाउनुहुन्छ भन्ने त लाग्दैन, पास त गर्नुभयो।
कार्यान्वयनको चरणको कुरा पत्रकार सम्मेलनमा राम्ररी उठाएको थियो।
नेकपा एमाले आउने ढिलोमा मङ्सिरसम्मको त अवधि छ यो सरकारको, मङ्सिर पछाडि तपाईँ नेकपा एमालेको सरकार आइहाल्छ। हामीले यसलाई सही ढङ्गले कार्यान्वयन गरेर अगाडि जान्छौँ, देशको हित जनताको हितलाई सिरोपर गरेर हामी अगाडि जान्छौँ।
यसमा कुनै अप्ठ्यारो छैन।
अब मैले अन्तिम प्रश्न, रुसले युक्रेनमाथि हमला गरिरहेछ, नेपाल सरकारले युक्रेनको पक्ष लियो, एमालेको धारणा के छ यसमा?
त्यो यसमा मैले पार्टीको दृष्टिकोण चाहिँ हाम्रो विदेश विभागले आफ्नो दृष्टिकोण अगाडि सार्ला, पार्टीले चाहिँ नि दृष्टिकोण अगाडि सारिसकेको छैन।
राख्ला।
तर आज सरकारले चाहिँ नि जुन हिसाबले चाहिँ पक्षधरता लिएको छ, यसलाई हेर्दाखेरि चाहिँ यो त्यति सही भयो भन्ने मलाई लाग्दैन। हाम्रो असंलग्न परराष्ट्र नीति हो।
राष्ट्रनीतिको कुरा
हामीले भन्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नि यो वार्ता र संवादको बाटोबाट चाहिँ यो टुङ्ग्याउनुपर्छ, युद्ध विराम गरिनुपर्छ, वार्ता र संवादको माध्यमबाट चाहिँ यो विषयलाई निरूपण गरिनुपर्छ।
टुङ्ग्याउनुपर्छ,
युद्धमा देशलाई युद्धमा परिस्थितिलाई लैजाने होइन, वार्ता र संवादतर्फ फर्काउनको लागि हामीले भूमिका खेल्नुपर्ने हो। हामीले युएनसँग गर्नुपर्ने कुरा, द्वन्द्व र दुवै राष्ट्रसँग हामीले गर्नुपर्ने कुरा त्यो हो।
गर्नुपर्ने कुरा।
तर आज चाहिँ फेरि यो अन्तर्राष्ट्रिय नीतिको सन्दर्भमा
भारत मौन बस्दै गर्दा, उत्तरी छिमेक असहयोग गर्दै गर्दा नेपालले पक्षमा मतदान पनि गरिसक्यो।
यो चाहिँ यो हामीले चाहिँ नि यो सरकारको चाहिँ नि सरकारले गलत नीति अख्तियार गरेको छ। हाम्रो परराष्ट्र नीति भनेको पञ्चशीलको आधारमा हामीले परराष्ट्र नीतिलाई अगाडि बढाउँछौँ। हामीले असंलग्न नीतिको परराष्ट्र नीतिको आधारमा हामीले हाम्रो देशको परराष्ट्र नीतिलाई अगाडि बढाउँछौँ।
परराष्ट्र नीतिको कुरा सरकारले जुन भूमिका खेल्यो यो गलत हो भन्ने यहाँहरूको मान्यता हो।
हाम्रो घोषित यो गलतै हो। यो सरकारले पहलकदमी लिनुपर्ने कुरा त तपाईँको युएनसँग संवादमा रहनु पर्थ्यो, अनि सम्बद्ध राष्ट्रहरूसँग चाहिँ राष्ट्र प्रमुखहरूसँग यसलाई संवादबाट चाहिँ टुङ्गो लगाउनको लागि, युद्ध विराम गराउनको लागि त्यो ढङ्गले एउटा चाहिँ पहलकदमी लिनु पर्थ्यो नेपाल जस्तो देशले।
आग्रह गर्न सक्नु पर्थ्यो।
अनि एउटाको पक्ष लिएर चाहिँ तपाईँको आफ्नो बोली के गर्यो त, पक्षमा भएर युद्ध रोकिएको भए त्यो पनि एउटा चाहिँ एकदम एकदम बलियो युक्रेन चाहिँ नेपालले समर्थन गर्दाखेरि एकदम बलियो फिल गरेर अनि अब नेपालले समर्थन गरिसक्यो, अब कहाँ लड्न सकिन्छ भनेर रुसले चाहिँ बुझिदिएर युद्ध रोकिएको भएदेखि वाह क्या गर्यो नेपालले भन्ने हुन्थ्यो होला।
नेपालको त्यहाँ भूमिका देखिएको भए हुन्थ्यो होला।
अब रुससँग चाहिँ कुरै गर्न नसक्ने गरी भ्लादिमिर पुटिनलाई भन्न सक्नु पर्थ्यो नि नेपालको प्राइम मिनिस्टरले, यो चाहिँ भएन, यो युद्ध विराम गर्नु पर्यो, संवादबाट युद्ध रोक, संवादबाट यसलाई टुङ्गो लगाउनु पर्यो भन्न सक्नु पर्थ्यो नि।
रोक, युद्ध रोक।
त्यो हैसियत राखेको भएदेखि वाह हाम्रो प्रधानमन्त्री भन्नुहुन्थ्यो।
उसो भए यो प्रक्रिया पनि असफल कूटनीति हो।
यो चाहिँ यो हामीले चाहिँ अहिलेसम्म अख्तियार गरेको नीति विपरीतको कुरा हो भन्ने मलाई लाग्छ।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार।
हस्, धन्यवाद मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता खेमलाल भट्टराई। उहाँसँग समसामयिक राजनीतिक घटना, एमाले र गठबन्धन विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।